र यसरी नै हाम्रा सम्पूर्ण समाजबाट आउनुभएका पदाधिकारीगण, यसरी नै हाम्रा विभिन्न स्कुलहरूबाट आउनुभएका हाम्रा छात्र छात्रागण र हजुरहरूलाई सबैजनालाई सब एकैसाथमा सम्बोधनमा राख्दै, विशेष गरेर आज यस सुकियापोखरी पुलिस स्टेसनको तत्वावधानमा भएका यस प्रोग्राम अनि साथै दार्जिलिङ डिस्ट्रिक्ट एसपी सरको तत्वावधानमा भएको यो एन्टी ड्रग्स विरुद्ध जुन चाहिँ यो प्रोग्राम भइरहेको छ, विशेष गरेर हामी एसपी सरलाई, एडिसनल एसपी सरलाई, सर्कल इन्सपेक्टर, साथै हाम्रा सुकिया बडाबाउ, साथै यस क्षेत्रका चेकपोस्ट इन्चार्जलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनभने आजको दिनमा यस्तो जनचेतना कार्यक्रमहरू भएन भने हाम्रो नानीहरू कुलतमा लाग्न सक्छन् र यसको एकदमै राम्रो उद्देश्य भएको कारणले गर्दा विशेष गरेर सम्पूर्ण यस अर्गनाइजर टिमलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हजुर हो, अघि नै हजुरहरूले सबैले भनिसक्नुभयो ड्रग्स सेवन गर्नाले गर्दाखेरि चाहिँ के हुन्छ भन्ने कुरा, त्यो कुरामा म जाँदिनँ। अब ड्रग्सको एउटा पाटा चाहिँ यस्तो पनि छ जो चाहिँ हाम्रो न्यू जेनेरेसन अनि जुन चाहिँ हाम्रो भावी सन्तान अनि देशसँग पनि यो संलग्न छ। यो ड्रग्स जतिवटा पनि देशहरूबाट आउँछन्, तपाईँ हामीले देखिरहेका छौँ, यो हाम्रो छिमेकी देश अथवा हाम्रो जति पनि हाम्रो विरोधी देशहरू छन्, यी देशहरूबाट छिरेर आएको तपाईँ हामीले प्रत्यक्ष रूपमा देख्न पाइरहेका छौँ। र मेरो भन्नुको तात्पर्य चाहिँ के हो भन्दाखेरि यो ड्रग्सले चाहिँ तपाईँको जीवन मात्रै र हाम्रो नानीहरूको जीवन मात्रै बर्बाद बनाउँदैन, यो ड्रग्सले चाहिँ हाम्रो देशलाई पनि एकदमै हानि पुर्याउँछ। तपाईँ हामी भन्ने गर्छौँ हामी वीर गोर्खालीको सन्तान, तर यो ड्रग्सले चाहिँ यस्तो खालको एउटा हानि पहुँचाउने काम गर्दो रहेछ जुन चाहिँ हाम्रो गोर्खाहरू जातिमा भएको जिन छ, त्यो जिनलाई पनि बदलाउने कार्यक्रमहरू पनि गर्दो रहेछ यो ड्रग्सले चाहिँ। त्यसले गर्दाखेरि चाहिँ आजको दिनमा यो ड्रग्सले चाहिँ तपाईँ हाम्रो नानीहरूको मात्रै भविष्य बर्बाद गरेको हुँदैन, यसले चाहिँ हाम्रो सम्पूर्ण जातिकै भविष्य तहस नहस गरेको हुन्छ। यो ड्रग्स भन्ने कुराले पैसा मात्रै नोक्सानी गर्दैन, देशलाई पनि नोक्सानी पुर्याउने कामहरू गर्दो रहेछ। र यसले गर्दाखेरि जति पनि हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ, आमा बाबाहरू हुनुहुन्छ, यस ड्रग्सदेखिको एकदमै टाढो रहनु चाहिँ एकदमै जरुरी छ। र अघि नै भनिसक्नुभयो हाम्रो एसपी सरले यति राम्रो पहल गर्नुभएको छ एन्टी ड्रग्स विरुद्ध, र यस एन्टी ड्रग्स विरुद्ध चाहिँ हामीले अहिलेदेखिकै सचेत भएर प्रशासनलाई पनि सघाएर, प्रशासनले मात्रै आजको दिनमा केही गर्नु सक्दैन, जबकि तपाईँ हामी पनि यस कुरामा लागि पऱ्यौँ भने बिचरा प्रशासनहरूले त के गर्छ र, एकजना दुईजना पक्रेर लान्छ, तर हामी समाजमै लागि पऱ्यौँ भने चाहिँ यो चाहिँ एकदमै उहाँहरूलाई सुगन्ध हुन्छ। र यसले गर्दाखेरि म बेसी भन्नु चाहन्न, यो ड्रग्स भन्ने कुरा के हो, अहिलेको नानीहरूले त इन्टरनेटबाट हेरेर सबै कुरा सिकिहाल्नु भएको छ, जान्नुहुन्छ, बुझ्नुहुन्छ। र यो चिजलाई चाहिँ हामीले चाहिँ भूत सरह मानेर यस कुरादेखिको चाहिँ एकदमै टाढो रहेर र प्रशासन अनि हाम्रा जति पनि समाजका प्रतिनिधिगणहरू हुनुहुन्छ सबैजना मिलेर चाहिँ यसको विरुद्ध हामीले काम गऱ्यौँ भने हाम्रो भविष्य पनि राम्रो हुनेछ, हाम्रो नानीहरूको भविष्य पनि राम्रो हुनेछ अनि हाम्रो देशको भविष्य पनि राम्रो हुनेछ भन्दै मेरो यो छोटो वक्तव्य यहीँनिर समाप्त गर्न चाहन्छु। धन्यवाद।